गुड मर्निङ साथीहरू। अहिलेको बिहान 5 बजे छ र हामी चाहिँ 6:30 बजी ड्राइभरले चाहिँ रेडी हुनु भनेर हामीलाई भनिराखेको छ। त हामी चाहिँ ड्राइभरलाई 6:30 बजीसम्म वेट गर्नु पर्यो। जबसम्म ड्राइभर आएन तबसम्म हामीले यहीँ तल होटलको त्यहाँ तल वेट गर्छौँ। र आज चाहिँ हामी बिहान उठ्ने कारण चाहिँ के हो भन्दाखेरि हामी चाहिँ पेनिडा आइल्यान्ड जाँदैछौँ। एक घन्टाको सफर हो अरे ड्राइभरले हिजो भन्दै थियो, एक घन्टामा बल्ल पुग्छ अरे त्यो आइल्यान्ड। र अब कति दूर होला एक घन्टा भनेपछि, र अब त्यहीँ गएर भेटौँला। Have a blessed day. हामी चाहिँ गाडी आइसक्यो। अब चाहिँ हामी भित्र गाडीमा बसेर अब ठिकै राइट सार्प 6:30 बज्छ। गाडीमा बसेर अब हामी हिँड्दैछौँ। हामी चाहिँ यहाँ अब स्पटमा पुगिसक्यौँ र अब एउटा बोटमा चाहिँ 15-20 जना बसाउने रहेछ।
Iya, kalau empat bisa. Not biasa. Yes, biasa coming.
र अब यो हाम्रो ग्रुप हो भन्नेको लागि चाहिँ यो एउटा येलो रिबन सबैलाई हातमा बाँधिदिने रहेछ। अन्त त्यो रिबनले नै थाहा पाउँछ कि हामीको यो बोटमा चाहिँ हामी यतिजना हो, हाम्रो ग्रुप हो भनेर थाहा पाउने रहेछ। र अब हजुरलाई चाहिँ मेन जग्गामा अब जान्छौँ हामी, ब्रेकफास्ट खान्छौँ, ब्रेकफास्ट जान्छु र हामी के छ हो त खै त्यहाँ, यहाँ राख्नु त, यहाँ
Oh enggak, di sana
यहाँ राख्न त।
sama kayak apa?
हाम्रो ब्रेकफास्ट आयो। यो चाहिँ होटलदेखि नै प्याकिङ गरेर ल्याएको breakfast.
Where are you from? Madam?
We are from India.
India?
Yeah.
Oh, really?
Really? यहाँ त चिया पनि दिने रहेछ। अन्त जो जो जाने हो तिनीहरूको लागि रेडी गरेर राखिदिएको छ चिया। चिया लिएर आएँ, अब चिया खाउनु पिउँ।
Nyaman-nyamannya dulu. Semabu masih. Aduh, Semabu 10 ya. Coba Suryadi. Bocah ngontrak Semabu 10. Aja dulu deh.
हामी चाहिँ अब बोटमा सबैजना जानुको लागि, चढ्नुको लागि हिँड्दैछु। अब हाम्रो जर्नी स्टार्ट हुन्छ। My God, lift चाहिँ हामी अब जाँदैछौँ। अब यहाँदेखि एन्ट्रेन्स हो, बोर्डिङ गेट 2। यहाँदेखि जाँदैछु अब। Thank you. यहाँदेखि जाँदैछु अब हामी उता पुलमा। अन्त त्यहाँदेखि हामी चाहिँ सिप बोट पक्र्ने। आज घाम पनि लागेछ। हिजो राति त कस्तो पानी परेको थियो हाम्रो होटलमा। रातिको यस्तै 8:30-9 बजी घाम पानी परेको थियो हिजो। यस्तो चिन्ता लागेको थियो, ला भोलि त पानी पर्छ कि भनेर सोचिराखेको थिएँ। पानी पऱ्यो भने त एकदमै जानु पनि कस्तो प्रब्लम हुन्छ नि के हो, कहिले पनि अब गरेको छैन एक्सप्लोर, त्यही कारणले एक्सक्युज मी, त्यही कारणले मैले सोचेँ ला कस्तो सोचेँ, एक किसिम इमेजिन के गर्दाखेरि पनि डर डर पनि लागेको के, अब वेभ आन्छ, पानी पर्छ हो, त्यो सोच्दाखेरि त एकदमै डर लागेको थियो। भगवान्लाई याद गरिराखेको थिएँ, तर thank God घाम लागेछ, मजाको दिन भएछ। र अब हामी चाहिँ बोटमा बसेर देखाउने छु हजुरहरूलाई। यो जग्गा हो जय दुर्गा माता। यहाँदेखि तर हाम्रो चाहिँ कुन चाहिँ पर्ने रहेछ बोट, एन्जल बिलाबोङ जाँदैछु। वाउ, कस्तो राम्रो नजरिया छ, हेर्नुहोस्। अब हजुरहरूलाई पेडिना आइल्यान्ड देखाउने छु। यहाँ आइपुग्यो हामी। मैले त सोचेको थिएँ त्यो ओपन बोट हुन्छ नि, हो त्यस्तोमा जाने होला भनेर। मलाई चाहिँ एकदम टेन्सन लागेको थियो कि, किन भन्दा एक्चुअली म पहिला लास्ट कुन सालमा गोवा जाँदाखेरि त्यतिखेर त्यहाँ हामी डल्फिन हेर्नु गएको थिएँ। एकदम डल्फिन हेर्नु जाँदाखेरि कति घन्टाको रास्ता लगेको थियो, पानीमा लगेको थियो जाँदाखेरि चाहिँ। त्यतिखेर यति डर लागेको थियो नि, त्यो वेभ आएको थियो कि वेभले गर्दाखेरि यसरी त्यो बोटलाई नि हल्लाइदिएको थियो। र त्यहाँदेखि चाहिँ मलाई डर लागेर म जान्न भन्थेँ। तर फेरि यिनीहरूले भन्यो यो त्यस्तो खालको बोट होइन, यो त एकदम मतलब ड्राइभ गर्ने बोट हो अरे कि। तर फेरि ठिकै लाग्यो, अँ ल हुन्छ जान्छु भनेर बल्ल ढुक्कै लाग्यो। नत्र त त्यो बोटमा त म जाँदै जान्न, किनभने मलाई गएको हो नि त म पहिला। र मलाई चाहिँ यति साह्रो मुटु त चिसो भएको नि डल्फिन हेर्नु जाँदाखेरि, कहाँ समुद्रभित्र लग्ने रहेछ। अन्त त्यो समुद्रमा चाहिँ डल्फिन हेर्नु जाँदा वेभले चाहिँ यति साह्रो हिल्लाइदिएको बोटलाई, त्यहाँदेखि चाहिँ म जान्न भन्थेँ। तर यसमा चाहिँ ठिकै छ, त्यो पनि एउटा एक्सपिरियन्स हो। हामी चाहिँ यहाँ बोटभित्र आइसकेको छौँ। हामी अब बोटमा आइसक्यौँ, बोटभित्र छौँ अब हामी। अब हामी चाहिँ यहाँ बोटभित्र बसेँ। अन्त अझै पनि प्यासेन्जर्सहरू आइराखेको छ। अन्त यो फुल भएर अब राइट टाइम कति बजी निकल्छ थाहा छैन, त्यो त 8 बजी हो निकल्ने, लेकिन अब अहिले 8 बजे या बजेको छैन त्यो त थाहा छैन। लेकिन अझै पनि बोर्डिङ गर्दैछ प्यासेन्जर्सहरू। अब भित्र बसेको त गरम लागेको क्या, सायद एसी खोलिदिन्छ कि अहिले, एकदम गरम भएछ बोटभित्र बसेको त। हजुरहरूलाई बोटको देखाउँछु अलिकति नजरिया, यो बोटको नजरिया हो। ए हामी चाहिँ आइल्यान्ड यहाँ नुसा पेनिडा आइल्यान्ड हामी पुगिसकेँ। अब हामी बाहिर निकल्दैछौँ। यहाँ भ्यू देखाउँदैछु हजुरहरूलाई, हेर्नुहोस्। हामी चाहिँ अब आइल्यान्डमा पुगेर अब हामी चाहिँ हिँड्दैछौँ सबैजना। ग्रुप हुन्छ हाम्रो group.
The trip in Nusa Penida Island, okay? Finish your trip, you must be back to harbor again. 4 o'clock, you must be already check in in the locket, in the office. Because now by car, the driver, okay? And then 4 o'clock, you must be already check in. 4:20, we start move to the boat with the petrol. If you losing the boat in here, yeah, you stay here one night. I'm so sorry, guys. And then in one destination in the Kelingking Beach, do not going down. Over there is a very dangerous. Okay, understand? Thank you very much. So now I will call one by one and then I give.
हामी चाहिँ यहाँ अहिले 20-25 मिनट्स वहाँदेखि हार्बरदेखि हामी यहाँसम्म पुग्यौँ। र अब अहिले चाहिँ अब हामीलाई यहाँ ड्राइभरले कहाँ कहाँ लग्छ अब त्यो हामी देखाउँदैछौँ। हजुरहरूले हेर्नुहोस्। यहाँ पनि एउटा स्पट छ, टुरिस्ट स्पट। यहाँ हामी भर्खरै पुगेको, एकदम 1 मिनट भर्खर भयो, 1-2 मिनट। My God, आगे जानु पनि डर लागेको। आयो वेभ वेभ वेभ, कस्तो आगे जानु मन लाग्छ। साथीहरू यहाँ थियो, यहाँ हेर्नु साथीहरू, हामी म यहाँ कति ठन्डा चिसो लागेछ, राम्रो लागेछ। मलाई त एक्चुअली उता जानु मन लागेछ कि त्यहाँ दुईजना उहाँ पुगेछ स्विम गरेर, त्यहाँदेखि मतलब लगाएको कस्ट्युम लगाएर उनीहरू उहाँ पुगेछ। म त जानु सक्दैन, जानु मलाई ग्लास लगाउनु। Don't take long, just For some time.
Stop.
Stop. Then again you start.
Stop.
Stop, stop. And again you start. हामी चाहिँ अब यो नुसा पेडिना आइल्यान्डको नेक्स्ट स्पटमा आइपुगेछु। त्यो चाहिँ ब्रोकन ब्रिज, यहाँ जाँदैछु। अब यहाँ हजुरहरूलाई देखाउँछु। Let's go.
Ya, kita langsung ke
यो हो,
Lewat sini boleh, lewat sana boleh.
तल लग्छु म हजुरहरूलाई। तल हेर्नुहोस्,
Kalau mau balik ke sini jauh lagi.
यहाँदेखि यति डाउन रहेछ। यहाँ यो डाउन चढ्दै, अब सरी चढ्दै झर्दै छौँ। यो डाउन झर्दैछौँ, लेकिन झर्दाखेरि त बाबा यो खुट्टा पनि कस्तो दुखेछ, पानीले भिजेछु त्यही माथि। कति राम्रो रहेछ यहाँ। यहाँदेखि जानु मिल्छ कि मिल्दैन त्यहाँतिर चाहिँ नजानु भनेछ, सामनेमा चाहिँ नजानु भनेर भन्दैछ। त्यहाँ अलिकति डेन्जरस हुन्छ अरे। त्यहाँ रोपले उयो गर्दैछ, त्यो लाइनदेखि चाहिँ उता जानुहुन्न भनेर। तर हामी चाहिँ जान्न होला त्यहाँदेखि चाहिँ। God. यो चाहिँ Nusa Penida island, such a beautiful place. कस्तो राम्रो जग्गा छ, वाउ। लेकिन मैले युट्युबमा हेर्दाखेरि यो जग्गामा उतादेखि पानी पुरै बगेर यता आएको थियो कि, तर अहिले चाहिँ देखेको छैन। यहाँ स्विम गरेको पनि देखेको थिएँ, तर स्विम गर्नु चाहिँ यहाँ मिल्दैन। यहाँ बोर्डमा लेख्दैछ उता नजानु भनेर। आगेदेखि देखाऊँ त, आगेदेखि। एक्सक्युज मी गाइस, यो चाहिँ एन्जल बिलाबोङ नुसा पेडिना आइल्यान्ड। यहाँ मैले फोटो लिँदैछु, हजुरहरूले पनि हेर्नु सक्नुहुन्छ। हजुरहरूको लागि बनाएको यो मैले ब्लग। यो बालीमा छ नुसा पेडिना आइल्यान्ड, एकदम राम्रो छ, ब्युटिफुल प्लेस। यहाँ ड्रोनले फोटो खिच्दैछ। यो समुद्रमा यहाँ माथि बसेर सबैजनाले फोटो खिच्दैछ। म त जान्न एकदम डर लाग्ने जग्गा रहेछ, हेर्दाखेरि डर लाग्ने। यसै पनि पानीसित डर लाग्छ मलाई त, फिल गर्दै डर लाग्ने कि। लेकिन देख्दाखेरि कति राम्रो समुद्र, निलो आकाश, निलो पानी, हावा सुर्र आएछ, चिसो हावा, कति राम्रो भएछ, राम्रो फिल भएछ क्या। यो चाहिँ हामी त्यहाँ अघि एन्जल बिलाबोङ त्यहाँ गएको थिएँ। अरू अहिले चाहिँ यो नेक्स्ट जग्गामा हामी आइपुग्यौँ। अरू यो जग्गा चाहिँ हो ब्रोकन बिच। यो ब्रोकन बिचमा आएर मैले फोटो क्याप्चर गर्दैछु। साथीहरू, हजुरहरू पनि have a nice day. अहिले चाहिँ हामी नयाँ अर्को स्पटमा आएँ। यो स्पटको नाम चाहिँ के हो भन्दाखेरि क्लिङलिङ बिच। क्लिङलिङ बिच। अब हामी तल जाँदैछौँ, हजुरहरूलाई देखाउनेछु, हेरिदिनु। यो चाहिँ हो क्लिङलिङ बिच। तलसम्म जानुपर्ने रहेछ। फोटो पर्छ। हामी यहाँ अब पुरै हाम्रो प्रोग्रामको आज जे जे थियो त्यो पुरै हामीले भ्यायौँ, हेरेँ, घुमेँ र अब चाहिँ हामी यहाँ खाना खानु आएको छु एउटा रेस्टुरेन्टमा। हाम्रो लन्च अब लन्च खाँदैछौँ हामी, स्टार्ट गर्नु पर्यो। दिपङ्करले चाहिँ उता लन्च लिएर आएको छ। यो दिपङ्करको, यो मेरो। हामी चाहिँ अब 4 बजे, साँझको 4 बजे छ। र अब हामी चाहिँ यहाँ आइल्यान्डमा पुरै भिजिट गरेर हामी अब फर्किँदैछौँ। अब हाम्रो बोट त्यहाँ रोकेछ, म जाँदैछु। अब हामी रिटर्न हुँदैछौँ यहाँदेखि। यहाँ दिपङ्कर चाहिँ स्विम गर्दैछ, गरम भयो अरे, अन्त स्विम गर्नु गएको छ। म चाहिँ यहाँ माथि ब्याल्कनीदेखि चाहिँ दिपङ्करको फोटो लिँदैछु। हामी अर्को स्पटमा आइपुग्यौँ। यो चाहिँ उलुवाटु भन्ने जग्गामा। अन्त यहाँ चाहिँ भित्र एउटा टेम्पल जस्तो छ अरे, म हजुरलाई देखाउँदैछु। यहाँ सबैले एउटा यो ड्रेस लगाएर जानुपर्ने रहेछ क्या। यहाँको अब होला नि, अब के हो रिजन त्यो थाहा छैन। सबैले यस्तो ड्रेस लगाएर जाने। ओके, अब मैले लगाउँदैछु यो ड्रेस चाहिँ। यहाँ मैले ड्रेस लगाउँदैछु। अब यो ड्रेस लगाएर चाहिँ भित्र जानुपर्ने रहेछ। यो चाहिँ दिपङ्करलाई त्यो ड्रेस लगाउँदैछ। अब यो ड्रेस लगाएँ, अब हामी भित्र हिँड्छौँ। हामी चाहिँ यहाँ उलुवाटु टिकट दिएर हामी भित्र घुस्यौँ। अन्त यहाँ सबैजना टुरिस्टहरू, भिजिटर्सहरू यहाँ हिँड्दैछ। अब हामी जाँदैछौँ, अगाडि पुग्नुपर्ने रहेछ, अगाडि हिँड्दैछौँ हामी। अब कहाँसम्म पुगिन्छ, कहाँ रहेछ, त्यतिखेर त्यहाँ भेटौँला। ओके, हुनु त यहाँ पनि अब यहाँ आइपुग्यो हामी मेन स्पटमा। अन्त यहाँ मेन स्पटमा चाहिँ के रहेछ भन्दाखेरि यहाँ पनि पुरै समुद्र रहेछ, सागर महासागर। लेकिन यो ड्रेस लगाउनु पर्ने रहेछ यो स्पटमा आउँदाखेरि। सायद केही होला अब यिनीहरूको दस्तुर होइन। र हामी चाहिँ अब यही क्राउडमा हिँड्दैछौँ। अब देखाउँछु है यहाँ को को क्राउडमा छ। अब हामी त्यहाँदेखि चाहिँ अलिक भित्र आइपुगेछ। ओ my God, किन चुप के आयो अरे नि? अँ भाइ डर लाग्छ फर्कियो भने। भित्र त्यहाँ राम्रो जग्गा थियो कि, लेकिन हामी फर्किए किन भन्दाखेरि त्यहाँ रस्तामा त्यो जङ्गलहरू छ, त्यही कारणले हामी चाहिँ फर्काए। निट एन्ड क्लिन छ, मतलब हुनु त अब खालि डर लागेर हामी निक्लियो, फर्किए। स्टार्ट गरिस् ग। अहिले चाहिँ हामी अब पुरै त्यहाँ भिजिट गरेर हामी चाहिँ फर्किँदैछौँ। त्यहाँ चाहिँ मङ्की यति धेरै रहेछ, तर खास गरी एक्चुअली लग्नु दिनुपर्ने हो कि खानापिनाहरू पनि लग्नु दिनुपर्ने हो। त्यो मङ्कीहरूले केही खाना कुरा पाइन, खानेकुराहरू पाएको छैन, भोक लाग्यो होला। मान्छेको मोबाइल खोसेछ, ब्याग खोसेछ, वाटर बोतल, चस्मा जे छ त्यही मान्छेहरूको खोसेछ। एकजना मान्छेको चाहिँ चस्मा खोसेको थियो, तर त्यो के अरे त्यसलाई कुछ खानेकुरा त्यो भुइँको टिपेर थियो, त्यसलाई दियो। अन्त दिने कारणले चाहिँ त्यो चाहिँ माथि चढेको थियो, त्यसको 3-4 जना साथीहरू आएको थियो र त्यो मङ्कीको चाहिँ मङ्कीले खानेकुरा पक्रेर त्यो चाहिँ छोडेर आफू गएर बल्ल त्यसले चस्मा। हामी चाहिँ अब अहिले फर्केँ, 1.5 घन्टाको रास्ता थियो, 1.5-2 घन्टाको रास्ता थियो। र हामी चाहिँ अब यहाँ आएँ एउटा स्पटमा, स्पट भन्दा नि उयो हो यो चाहिँ दिपङ्करले आउनु त यहाँ ल जाऊँ भनेर मलाई यहाँ लिएर आएछ। अन्त यहाँ चाहिँ भरे के रहेछ भनेको त म हजुरलाई देखाउँछु है। यो जग्गा यहाँ रहेछ। यो चाहिँ के हो भन्दाखेरि यो एन्ट्रेन्समा कति राम्रोसँग सजावट गरेर डेकोरेट गरेर राखेको छ। यहाँभित्र घुसेछौँ। भरे त यो त उयो पो रहेछ, स्पा गर्नेको लागि पो रहेछ त। दिपङ्करले यहाँ लिएर आयो। यहाँ गणेश भगवान्लाई मान्छ, कति राम्रो छ त।
गणेश भगवान कस्तो मजाले पुज्दैछ गणेश भगवान। के भनेछ?
त्यही सेम प्राइस हो, 4,46,000।
त्यही त, कति प्राइस? Same price.
त्यही 6-7 हजारको अहिले हिसाब गरेर त्यो काउन्ट गरेर म बताउँछु नि अहिले।
अरू फेरि
Yes, miss. So after I will discuss with my boss, they give 15%. So it's around for, yeah, 15, 1 5.
15% discount. Okay, 15।
For one treatment is how much?
Yeah. For one treatment, after get the discount 450.
यस्तो के साथीहरू, अब धेरै जर्नी गऱ्यो भने त अब जिउ पनि दुख्ने रहेछ नि। अब टायर्ड त अभियसली टायर्ड त हुन्छै हुन्छ, जिउ पनि बहुत दुख्ने रहेछ कि। र जब यहाँ स्पा गरेँ नि, स्पा गरेको त एकदमै रिल्याक्स फिल भयो कि। म चाहिँ कहाँ छु भन्दाखेरि यहाँ भर्खर स्पा गरेर म यही रुममा छु र मैले भिडियो लिएको कि म हजुरहरूलाई देखाउँछु है रुम। यो रहेछ, यो हो स्पा रुम। दिपङ्कर चाहिँ उता अर्को रुममा छ, त्यसले पनि भ्यायो, त्यसको पनि भ्यायो, मैले पनि भ्याएँ। र अब हामी चाहिँ बाहिर निकल्छौँ र अब यहाँदेखि चाहिँ हामी खाना खान जान्छौँ। खाना खाएको बादमा चाहिँ हामी होटल जान्छौँ, किन भन्दा भोलि चाहिँ हाम्रो अब मलेसियाको ट्रिप छ। मलेसिया चाहिँ हामी चाहिँ अब यहाँ भोलि बाली छोडेर हामी भोलि मलेसिया पुग्छौँ। साँझ यतिखेर भोलि हामी बालीमा, सरी मलेसियामा हुन्छौँ। हामीले बाहिर निक्लेको, बाहिर निक्लेर हामीलाई त यहाँ जिन्जर टी राखिदिएको रहेछ। अब जिन्जर टी खानु भनेर भनेछ, अब हामी जिन्जर टी खान्छौँ। अहिले चाहिँ हामी अर्को जग्गामा आइसक्यो भन्दाखेरि एउटा यो बिचको सामने आएको छौँ। 9 बजेर अहिले 20 मिनट भएछ। हामी चाहिँ सबै जग्गा घुमिसक्यौँ। आज हाम्रो लास्ट डे हो। भोलि चाहिँ हामी 12 बजीको फ्लाइट छ, हामी मलेसिया जाँदैछौँ। र यहाँ सी फुड हेर्नु आएको छु। अब हामी त्यो सी फुड लिएर अब हामी त्यहाँ बसेर स्टार्ट गर्नुपर्छ। बस्नुहोस् हजुर, खाना खानु भइसक्यो होला होइन, न कसैले चाहिँ खानाहरू पकाउँदै हुनुहुन्छ होला। ल हुन्छ, हजुरहरूले नि खाना खाँदै गर्नुपर्छ भने खाँदै गर्नुहोस्, पकाउँदै गर्नुपर्छ भने पकाउँदै गर्नुहोस्। हामी पनि यहाँ अर्डर दिन्छौँ। ल यो चाहिँ lobster.
You cannot add this one. This one is two. This one 100 gram lobster for two people maybe enough.
Show me one.
This one is enough for two people.
Oh, okay. And this?
This one lobster, this one
Namari. Name of the fish is Namari. Show me.
for two people.
Oh my God.
That's what this one for two people.
Oh, okay.
You cannot add this one lobster.
Malam ini hangatkan jiwa kita. Lebih kompak lagi. Sementara sinar surya perlahan mulai tenggelam, tenggelam. Suara gitarku mengalunkan melodi tentang cinta. Ada hati membara erat bersatu.
यो चाहिँ के गर्ने हो? यो चाहिँ बुझिनँ मैले।
साथीहरू, अहिले 12 बजेर 20 मिनट भएछ, हामी भर्खर आएको। र आने बित्तिकै अब यहाँ हामीले कपडाहरू प्याकिङ गरेँ, आफ्नो लगेजहरू पुरै ठिकठाक बनाएँ। किन भन्दाखेरि अब भोलि हामीलाई बिहानै 9 बजी चेकआउट हुनु छ र बिहान चाहिँ भ्यान्न भनेर अहिले नै हामीले पुरै रेडी गरेर बस त्यहाँदेखि चाहिँ बसेर मैले लास्ट हजुरहरूसित भेट्नु खोजेको। र हजुरहरू त सायद अब खाना खाँदै हुनुहुन्छ होला अहिले, या अब रेस्ट गर्नुभयो होला खाना खाएर। अब हामी त यहाँ 12 बजेर 20 मिनट 25 मिनट भइसकेछ।
र ल भोलि भेटौँला। मन पर्यो भने मेरो ब्लगलाई, मेहनत गरेर बनाएको ब्लग, जानी नजानी बनाएको ब्लगलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। किन भन्दाखेरि म यति पर्फेक्ट भएको छैन हो, त्यही पनि अझ मैले कोसिस गर्दैछु। तर गिभअप गर्नु चाहिँ अलिकति सक्दैन कि मैले। मलाई यहाँ हेर्नु न, के अरे कतिजनाले भन्छ कि मलाई अब घरको यहाँ एक दुईजनाले भन्छ कि ए भ्लग बनाउनु पनि जान्दैन भन्छ, मलाई भ्लग नबनाउनु भन्छ। मैले चाहिँ भन्छु अब मलाई मनपर्छ त भ्लग बनाउनु, अनि एउटा मेमोरी पनि हुन्छ र आफू बिजी पनि हुन्छ र फेरि आफूलाई एकदमै जे चिज दिलले गर्नु मन लागेको चिज नजाने त के भयो त, त्यो सिकिन्छ नि त आस्ते आस्ते होइन। आस्ते आस्ते चिज सिकेर त मान्छे पर्फेक्ट हुन्छ। जरुरी होइन कि अहिले नै बनायो अहिले नै सिक्नु जान्नु भन्ने त छैन, टाइम लाग्छ त्यसमा, सिकौँला नि त के भयो त होइन। लेकिन नेपालको पार्टीहरूले त, नेपालको लेडिजहरूलाई त म रियली सल्युट गर्छु के, किन भन्दा उहाँहरूले नि यति राम्रो हार्डवर्क गर्छ यो चिजमा। यो ब्लग बनाउनुमा पनि बहुत हार्डवर्कै हुन्छ, उहाँहरूले यति राम्रोसित बनाउनुहुन्छ कि मलाई बहुत राम्रो लाग्छ। उहाँहरूको मैले हमेसा नेपालको लेडिजहरूको च्यानलहरू, फिमेलहरूले बनाउनु भएको च्यानलहरू मैले हेर्छु।
Kuala Lumpur Driving School.
त त्यो हेरेर पनि मैले एउटा इन्सपिरेसन पाएको छु कि, किनभने जब नेपालको फिमेलहरूले बनाउनु सक्नुहुन्छ भने हामीले किन बनाउनु सक्दैन भन्ने टाइपको लाग्छ कि मलाई चाहिँ, मेरो सोच। र मलाई चाहिँ नि म बनाउँछु भन्ने टाइपको सोचमा आन्छ र म बनाउँदै पनि छु। अब चाहिँ म डेली बनाउने कोसिस गर्छु। डेली त बनाउनु भ्यान्न होला, किनभने अब आफ्नो पनि एउटा घरमा रेस्पोन्सिबिलिटिज हुन्छ होइन, आमा हुनेको नाता, आमा हुनेको कारणले। तर अब एटलिस्ट हप्तामा दुईवटा तिनवटा बनायो भने पनि बहुतै हो। ल साथीहरू, अब यो भन्दैखेरि म यहीँ मेरो ब्लगलाई चाहिँ समाप्त गर्छु र हजुरहरू पनि स्वस्थ रहनु, मेरो आशीर्वाद, हेल्दी रहनु, खुस रहनु, सुखी रहनु र will see you in the next vlog. हामी अर्को ब्लगमा फेरि भेटौँला। Bye, good night, have a blessed night.